अनि आमाले फेरि ए झोल खाना आइजा गर्दै अन्त झोल खाना आएको। आज चाहिँ खास गरी हामीले फोम सोफा अहिले त यति ठुलो पानी पऱ्यो कि यहाँभन्दा उहाँ, उहाँभन्दा उहाँ। यस्ता जाबालाई त म त फालिदिन्छु क्या हुन्न क्या गर्दै त्यसै चलिरहेको छ जिन्दगी। हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ यस्तो बिहान बिहान यस्तो घाम लाग्यो, बिहान त के भन्ने र 8:30 9 बज्न लाग्यो होला। अनि भर्खर चिया सिया खाएर बसेको हामीहरू चाहिँ। अनि छततिर जाऊँ त मेरो फुलहरूको हालखबर के छ। राति पानी परेको थियो कति ठुलो, एकैछिन फेरि भरर गर्यो, त्यसपछि फेरि निभ्यो। ओ my God, यहाँ त भरिन लागिसक्यो है। यो उखल्दै भन्थेको र आमाले अस्ति मलाई फेरि फुल्ने हो कि बा राम्रो भनेर राखिदिएको रे, झाँगेर यस्तो राम्रो भयो। अनि फाल्न माया लाख खुर्सानीलाई भर भर फाल्दै भन्दै भन्थेको रे। यहाँ पनि राम्रो भएछ यो खुर्सानी। अनि अर्को कुरा, हिजो त यहाँ त लपक्कै फुलेको थियो त, आज त फेरि थोरै छ त। कस्तो राम्रो भएछ यो पनि। अनि यो के नर्सरीमा गएको बेलामा उस गरेर भेट्दा थिएँ कि यत्रो कि यत्रो कि भेट्दा थिएँ, टस्स लिएर गाडिदिएको हुन्छ कि हुन्न हुन्छ कि हुन्न भनेको त भएछ क्या। हेर्नु न, नयाँ पातहरू निस्केर यस्तो राम्रो भएको छ, यस्तो हाँगा निकालेर। अझ यसको यो प्लान्टको नाम के हो थाहा छैन मलाई चाहिँ है। नर्सरीबाट भेट्टाएर लिएर आएको, नर्सरीमा छाँटकाँट गर्ने बेलामा यत्रो टुक्रा खसेर चाहिँ अनि त्यहाँ गरेर लिएर आएको हो। अनि सिमीमा फुल खिल्दै आयो टमाटर यस्तो भएको छ मेरो चाहिँ। कति धेरै फुलेछ हेर्नु त, यहाँ कति धेरै फलेछ, कति साको यो। अनि अर्को कुरा, आमाले चाहिँ यो खुर्सानी, ए म त यादै गर्दिनँ है यो, म त यस्तो डल्ले खुर्सानी क्या पहिला मैले बेल पेपर लगाएको थिएँ नि, त्यो होला भनेको सोचेको थिएँ मैले। आमाले तरकारी खाने खुर्सानी हो भन्थे, आमाले दिएको खुर्सानी हो क्या यो दुइटा। अनि त्यसपछि म त सानो सानो देखेर क्या यत्रो यत्रो देखेर आमा त झुक्केछन् यो उस खालको खुर्सानी रहेछ, आमा त झुक्केछन् भनेको त यत्र लामा लामा हुने रहेछ क्या तरकारी त्यो यो सिमला मिर्च कि के भन्ने रहेछ यो। ओहो, यो त मेरो फेभरेटै हो अरे नि। म त डल्लो डल्लो फल्छ नि क्याप्सिकम, त्यो होला भनेको त यो पो रहेछ। म त बल्ल देखेँ आज, यत्रो यत्रोमा देखेको थिएँ मैले, आज त यत्रो भएछ। त्यस्तै छ मेरो फुलहरूको अपडेट। यहाँ फुलेर पनि मरिसक्यो, एउटा दुइटा फुल्दै मर्दै। अस्ति तिनवटा झपक्क फुलेको थियो नि यसमा, त्यो चाहिँ सकेर अनि त्यसपछि एउटा यहाँ एउटा यहाँ फुलेको थियो, त्यो नि सकिन लाग्यो। अब फेरि यहाँ एउटा फुल्ने होला है, कोपिला हाल्न लाग्छ। ऊ त्यहाँ एउटा फुल्ने होला, यहाँ एउटा फुल्ने होला, अनि त्यस्तै छ। अनि हजुरहरूलाई मैले गजबको कुरा भन्दैछु रे क्या। यो चाहिँ हाम्रो पुरानो बल्ब हो, यस्तो खालको बल्ब थियो हाम्रो पहिला, तल सिलिङ हुँदै, सिलिङ भन्छ कि के भन्छ, बिम हुँदै कि बिम के भन्छ त्यसमा चाहिँ यो खालको बल्ब थियो सिसाको। अनि त्यसपछि मैले चाहिँ यस्तो बनाइदिएँ, ह्याङ्गिङ पट बनाइदिएँ, ह्याङ्गिङ पट। अहिले चाहिँ यत्तिकै छ, पछि उतातिर ट्रस हालेपछि यहाँ मैले त्यो उस बनाउँछु, यस्तो खालको के भन्छ त्यसलाई, रिङ बनाउँछु। अनि रिङमा डोरी बाँधिदिन्छु, डोरी बाँधेर माथि झुन्डाइदिन्छु, अनि राम्रो देखिन्छ। यहाँ छ, यहाँ पनि छ, अनि त्यसपछि यहाँ पनि छ। यिनीहरू चाहिँ सबै सिसाको हो, अनि यहाँ चाहिँ प्लास्टिकको पनि छ।
यसमा चाहिँ प्वाल छैन, अनि त्यही भएर के गर्ने भन्दै त्यसै राखेको छु। अब प्वाल गराउँछु के अरे, प्वाल गराउँदा फुट्यो भने फुट्यो, फुटेन भने बनाउँछु। यो चाहिँ प्लास्टिकको हो, यो पनि बल्ब नै हो। त्यो भित्तामा यस्तो खालको हुन्छ नि, सिलिङमा बल्ब राखेर यहाँ यस्तो खालको बल्ब थियो क्या हाम्रो, अरू चाहिँ फाल्थेँ, यो चाहिँ काम लाग्छ भनेर राखेको मैले। के अरे किन खेर फाल्ने हो र भन्दै। त्यो साथीहरू अब चाहिँ भ्लग सुरु गरिहालेँ के अरे, के कस्तो हुन्छ दिनहरू हेर्दै जाऊँ। मेरो लालुपाते जे भएको एउटै भाँडामा लगाएको छु, अनि कहाँबाट हुने हो र होइन। खुर्सानी यसैमा छ, फुल यसैमा छ, भएन भनेर साग यसैमा लगाइदिएछु मैले। फेरि साग पनि कस्तो राम्रो भएको छ हेर्न, एउटा दुईटा तिनवटा चारवटा, चारवटा साग लगाइदिएछु एउटै भाँडामा। अनि यहाँ पनि लगाइदिएछु साग, कस्तो राम्रो भएको छ कसैको साग। उता अङ्कलले बेर्ना जमाउनु भएको रहेछ, अनि मागेर लगाएको हो। अनि मैले चाहिँ फुलहरूलाई यहाँ ल्याएर राखिदिएको यो प्लान्टहरूलाई, कोही यता छन्, कस्तो राम्रो गर्छ। यस्तो गर्मी चढिसकेछ कि एकछिन बस्न सकिन्न छतमा त, सलक्क नुहाउनु पर्यो। अनि बजार जाने काम छ, बजार जानु पर्ला मेला घामले गर्दाखेरि। ए बल्ल उठिस् क्या त?
होइन, अघि नै उठेको, गर्मी भएर म।
अँ मन कस्तो गर्मी भएर हो, खटपट्टि भएर हामीलाई जुन छतमा किचन, बाफ्रे यस्तो गाह्रो भएन र। अनि नुहाइधुवाइ गरेर आएको हो। कता कता काम छ आज दिनभरि, दूरसञ्चारमा जान छ, नेट जोड्ने भन्दै वाइफाई जोड्ने, ओल्डिङको क्यान्सल गरेर अब के भन्छ त्यसलाई, नेटिस भन्छ रोम्स, के भन्छ
होइन, के हाल्छ त हवाई छोयो।
हवाई के हो, दूरसञ्चारमा जोड्ने कुरा अब के जोडिदिन्छन्। अनि आमाले फेरि ए झोल खाना गर्दै आएको थियो, झोल खाना आएको।
कहिले छोइरहनु?
मेरो कपाल उडेको हेर्नु होला, मेरो कपाल उडेको हेर्न यहाँ, हेर्न यहाँ भन्ने फेरि रोम्सले हेलाएर फेरि पछाडि फर्केर नहेर है नहेर। वाइफाईमा गएर आयौँ हामीहरू चाहिँ। अनि अहिले कनेक्ट गर्नलाई चाहिँ अहिले आउनुहुन्छ अरे राउटरहरू लिएर। एउटा राउटर चाहिँ हामीले किन्न पर्दो रहेछ, अनि एउटा नयाँ के राउटर रे, मेन राउटर चाहिँ लिएर आउँछन्, अनि सेकेन्ड राउटर चाहिँ हामीले किन्न पर्दो रहेछ।
सेकेन्ड्री राउटर
अहिले त्यहाँ हाम्रो बिजुलीको प्लगहरू जोड्नेहरू भाइहरूलाई भनेर उस गरेको छु, तार पनि चाहिन्छ अरे, त्यो लिएर आउने भन्दै हामी चाहिँ फर्केर आएको हो। माइत आमाले पकौडा बनाएर खाऊ लागेको पस भन्थ्यो अरे, म त बस्न सकिनँ आएँ। यस्तो घाम छ अनि को बस्न सक्छ।
घुम्नु नि कतापट्टि जाने भनेर। हेर्नु मान्छे
स्प्रिङवाला हो यो। ओहो,
त्यसमा कुसन हुन्न।
यो कतिको नि?
त्यसको पैसा 60,000 छ, त्यसको चाहिँ 35,000 छ त्यही।
ए, यसको 60,000।
यसमा दिदी 50 डेन्सिटीको फर्म भएको।
त्यति हाम्रो पनि त।
आज चाहिँ खास गरी हामीले फर्म हेर्न आएको हो, तर सोफा पनि मन पर्यो मामाहरूलाई, मलाई नि मन पर्यो यो। हामीले चाहिँ यो हिँड्न लागेको थियौँ, तर चेन्ज
अलि उता गर।
उतै हो। टोपी यो भनेर देखाउनु न।
मन पऱ्यो, थप्नुपर्छ त्यसमा। आइसक्यो फर्म सोफा। सोफा पनि आयो, तर अलि छोटो भयो अरे। अब यत्रो बढ्यो छ हल रुम, अन्त यो त थोरै देखियो अरे। अनि त्यही भएर यस्तो खालको अर्को फेरि यता मगाएको छ। अनि यो यता जाने गर्ने अरे। अब कहिले बन्छ यो चाहिँ थाहा छैन, अहिलेलाई चाहिँ यति भयो। अहिले चाहिँ 2:15 भइसक्यो। हामीले अझै खाएनौँ क्या भात, पट्टाउनुहुन्छ कि पट्टाउनुहुन्न? मम्मीले नि खानुभएको छैन, मैले नि खाएको छैन। केटाकेटीलाई चाहिँ खाजा अघि नै पैसा लगेर गएको थिएँ। आज शुक्रबार, शुक्रबार चाहिँ मोमो हुन्छ, अनि त्यही भएर पैसा लगेर जान्छन्। अनि म त ए वानी बाबुलाई खाजा लगिदिनु बिर्सेको नि भनेको त पछि त ए पैसा पो लग्यो भन्ने फेरि बसेको। अनि भगवान् कति दिन भयो मैले यसरी खाना अस्ति सामान सार्नको दिनमा पनि के अरे कति गते 30 गते सरेको हामी माथि, त्यति बेला पनि दिनैभरि मम्मीले झन् एकादशीको व्रत बसेको खाँदै खानु भएन, म पनि व्रत नै बसेँ। बेलुका बल्ल एक्कासी खाएको बेलुका खाना नि नभए नि के भएको यस्तो, म एक्लै भएर न कहाँ, त्यो भएर सामान सानो मान्छेलाई बोलाउनु पर्छ क्यारे भन्नुहुन्थ्यो कमला कल्पनाहरूले। अनि म फेरि अब कसलाई बोलाउने भनेर बरु सन्चै सन्चै ओसार्छु मसैले भनेर अनि कहिले मम्मीले मैले गरेर ओसार्यौँ। अनि घाउ पनि भयो, ढिलो पनि भयो, खाना नि भ्याइएन, त्यसै चलिरहेको छ जिन्दगी। अब खाम भनेको फेरि मम्मीले तलतिर सिरकको छेउलो धुन लाउनु भएको रहेछ। अनि एक्कासी खाजा खाने, भात नखाने। अब काम गर्ने दाइहरूलाई उस के दिने होला त नि आज, चाउचाउ पकाइदिने हो कि पहिला चिया दिनु पर्यो अरे। म त झन् चिया पनि खाएको होइन क्या बिहान, मम्मीले र मलाई चिया पकाएको थिएँ। अनि मामाले ल भान्जी आउनु हुन्थ्यो फर्म हेर्न जाऊँ भन्नुभयो। अनि त्यसपछि ल त नि भनेर गएँ। गएको फेरि मामाकोमै खाएँ एक कप चिया। अनि त्यसपछि पुरा पेटमा केही भएन, एक कप चिया र सेलरोटी खाएको, त्यसपछि केही भएन। भोक पनि अघि नै त कस्तो भोक लाग्थ्यो, भर्खर त त्यही भोक पनि मऱ्यो। अनि अब त्यही दाईहरूलाई खाजा बनाइदिने बेलामा एकैचोटि खानु पर्ला।
हो र।
म कति लक्षणको रहेछ देख्नुभयो, म पनि आउने पानी नि पर्यो।
ए बिहा गर्दाखेरि पो हो र।
म भित्रिने बित्तिकै
बिहान त्यत्रो भएर मलाई त मसाल तोकेर धन्यवाद गरेको के
के अरे यो प्याजलाई क्या आमाले यस्ता जामालाई त म त फालिदिन्छु क्या हुन्न क्या गर्थेँ, कराई कराई राखेको हुन्छ भने नि कराई कराई राखेको।
कान्छा
अहिले यत्रा गाना भएको अरे हेर्नु यहाँ,
मेरो यत्तिको होला जस्तो मैले सोचेकै थिइनँ।
कति ठुलो गाना,
ऊ त्यहाँ देखाइदिएको जहाँ गएर बसिरहेको टुकुरुक भएर बसिरहेको।
यहाँभन्दा उहाँ, उहाँभन्दा उहाँ। ए माइत त हाम्रो घर गयौँ, हाम्रो घरबाट फेरि यहाँ छामाकोमा।
ट्याप्प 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 हो क्या हामी त यस्तो। म त बुढी भन्ने मात्रै हो, हिँडेको हिँडै हिँडेको हिँडै हो।
अनि अहिले छामाकोमा आएको, अनि फेरि तिलमा दिदी कहाँ जाने काम छ। अनि त्यही तिलमा दिदी कहाँ जाने काम भएको भएर अनि छामालाई पनि छोडिदिन्छु भनेको, चर्न माने त के डराएर। अनि त्यहाँपछि के भन्यो भन्यो नि बच्चालाई झैँ गरेर अनि उसो हुन्छ। अनि फेरि छामाले चाउचाउ खामै चाउचाउ बनाउँछु भन्नुभयो, अनि चाउचाउ बनाउनुहुन्छ। अनि फेरि खाएर फेरि जानु तिलमा दिदी कहाँ। अहिले त यति ठुलो पानी पऱ्यो कि बाफ्रे, धन्न धन्न यहाँ टिन हालेर चाहिँ यहाँ छिमाउन पाएको छैन पानी, नत्र भए त पुरै घरभरि हुन्थ्यो। अहिले चाहिँ वाइफाई जोड्ने आउनुभएको छ भाइहरू, अनि चिया लिएर हिँडेको।